हेलो प्रणाम जी सबैजनामा सरू बराल अफिसियल ब्लगमा यहाँहरू सबैजनालाई स्वागत छ। शुद्धोधन गाउँपालिकामा भएको यो 4 दिनको तालिमको यो भिडियो सबैजनाले अन्त्यसम्म हेरिदिनु होला, लाइक कमेन्ट र सेयर पनि गरिदिनु होला।
त्यसैगरी अतिथिको आसन ग्रहण गरिदिनु हुन यस वडाका वडा चौधरी थारूज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसैगरी वडा सदस्य शान्ति सुनारज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
सदस्य सहकर्मी साथीहरू, सचिव सर, आज यस कार्यक्रमलाई यो तालिमको रूपमा चाहिँ दिन आउनुहुने प्रशिक्षक बहिनीज्यू, सम्पूर्ण उपस्थित हुनुहुने सम्पूर्ण भाइ दिदी बहिनीहरूदेखि सम्पूर्णलाई सम्मानका साथ स्वागत गर्न चाहन्छु। आज हामी हाम्रो यो शुद्धोधन गाउँपालिका वडा नम्बर 5 ले महिलाहरू
शुभकामना मन्तव्य राखिदिनु हुन शान्ति सुनार वडा सदस्य शान्ति सुनारज्यूलाई हार्दिक अनुरोध गर्दछु।
साबुन, डिसवास, हार्पिक तथा फिनाइल लिक्विड बनाउने 4 दिनको तालिम सञ्चालन भएकोमा आज हाम्रो पहिलो दिन रहेको छ र यसमा हामीले आज साबुन अथवा यसमध्ये एउटा सेतो फिनाइल कसरी गराउने भनेर त्यो हामीले आज सिक्नेछौँ र
सेतो फिनाइल, सेतो फिनाइल, नहाँस्नु नहाँस्नु,
तालिम सुरु गर्नको लागि हार्दिक अनुरोध गर्दछु।
ल ताली बजाइदिनु ल सबैजनाले। सबैजना अब रेडी हुनुहुन्छ त क्लास लिनको लागि? ल सबैजना यता हेरेर भन्नु त, रेडी हुनुहुन्छ? ल अब सेतो फिनाइल भन्ने बित्तिकै अब फिनाइलको विशेषता के हो त? फिनाइल हामीले विशेष गरेर घरमा पोछा लगाउनको लागि युज गर्छौँ हैन। हाम्रो घरमा माखाहरू धेरै आउँछ, झिँगाहरू धेरै आउँछ अनि लामखुट्टेहरू धेरै आउँछ। यसले के काम गर्छ त भन्दा एक प्रकारले विषादीको जस्तै काम गर्छ नि त। घरमा आउने उनीहरूलाई एउटा अब सरसफाइको पनि काम गर्यो, सरसफाइको साथमा यिनीहरू मार्न सफा गर्नको लागि घरमा युज गरिन्छ भनेपछि यो के भयो त, डेन्जर खालकै चिज हो। सुन्दाखेरि हामीले घरमा धेरै माखा आयो भने, झिँगा आयो भने के भन्छ, फिनाइल लगाएर पोछा लगाउन भनेर भन्छ, हो कि होइन त भन्नु त? किन रहेछ त भन्दाखेरि त्यो फिनाइलले हटाउने रहेछ होइन, त्यो कम गर्ने रहेछ। त्यो कारणले गर्दाखेरि फिनाइल हामी युज गर्छौँ भनेपछि अब सुरुबाट भन्नु त।
सामग्रीहरू त्यो सेतो फिनाइल बनाउने पहिले सुन ध्यान दिनुपर्ने कुराहरू हामी सिक्यौँ। अनि सेकेन्डमा चाहिँ त्यो त सेतो फिनाइल बनाउने कच्चा पदार्थहरू के के युज गर्छन्, अनि त्यसपछि सामग्रीहरू यो फिनाइल सेतो फिनाइल बनाउनको लागि
सबै लेख्नु भयो नि? ल यसको फिटाइ चाहिँ अब यस्तो हुन्छ, गरिम महिनामा छिट्टो घुल्छ, जाडो महिनामा अलि टाइम लिन्छ केमिकलहरूले चाहिँ, त्यही भएर
यो खास भन्यो भने 24 घन्टा छोडिदिन्छ। अलि पानी कम हाल्नु।
होइन। यो उहाँहरूले अब सेतो फिनाइल पनि बनाइसक्नुभयो।
भोजपुरी भाषा में सब जना के नमस्ते।
भोजपुरीमा भन्नु।
हमार नाम गीता चौधरी हो, घर शुद्धोधन 5 शीतलपाटी। आज हमन के यहाँ शुद्धोधन गाउँपालिका वार्ड नम्बर 5 के वडा कार्यालय में सेतो फिनाइल बना के सिखले बाड़ी जा। हमन के ई सेतो फिनाइल का कहने केमिकल मिला के बनैले बाड़ी जा। ई बना के हमन के ढेर निक लागल। अब एके बना के हमन के अपनहु सीखली जा और जना के सिखा सके के।
ल धन्यवाद हजुरलाई।
धन्यवाद।
यो आज बनेको फिनाइलहरू चाहिँ हामीले यसरी टेबलमा राखेका छौँ। कस्तो लाग्यो हजुरहरूलाई?
एकदम राम्रो छ।
अब सिक्नुभयो नि?
हजुर, सिक्यो।
भन्नु।
यसै गरी आज हामीले सेतो फिनाइल बनाउने तरिका सिक्यौँ र यति आजको तालिम चाहिँ आज यहाँ सकिएको छ र अहिले बिदा हुन चाहन्छु।
ल ताली बजाउनु पुग्नु है।
धन्यवाद।
भोलि चाहिँ अब आज जस्तो ढिलो हुँदैन, किनभने अब आज कार्यक्रम उद्घाटन पनि थियो, त्यही भएर भोलि फेरि हामी समयमा नै सुरु गर्नेछौँ, समयमा नै सक्नेछौँ। ल धन्यवाद, ल बाई सबैजनालाई।